एक समयको कुरा हो, एउटा गरिब माछा मार्ने व्यक्ति र उनकी पत्नी समुद्रको किनारमा सानो झुपडीमा बस्दथे। एक दिन माछा मार्ने व्यक्तिले आफ्नो जाल समुद्रमा फ्याँकिरहेका थिए। पहिलो पटक केही समातेन, दोस्रो पटक पनि केही समातेन, तर तेस्रो पटकमा उनले सुनहरी माछा समाते। एक सुनको माछा जसले मान्छे झैँ बोल्न सक्थ्यो। सुनहरी माछाले आफ्नो जीवनको भिख माग्दै भन्यो, मलाई जान दिनुहोस्, म तपाईँको कुनै पनि इच्छालाई पूरा गर्नेछु। माछा मार्ने व्यक्ति दयालु किसिमको थियो र उनलाई डर पनि लागिरहेको थियो। उनले केही पनि चाहेन र माछालाई जान दियो। माछाले उनलाई धन्यवाद दियो र समुद्रको गहिराईमा हरायो। घर फर्केर उनले आफ्नो श्रीमतीलाई सुनहरी माछाको बारे अचम्मको कुरा सुनाए। तर उनकी श्रीमती खुसी थिएनन्। तिमीले किन माछाबाट केही मागेनौ? तिमीले हाम्रो आवश्यकताको सामान माग्नु पर्थ्यो। आवश्यकताको के माग्ने? माछा मार्नेले जवाफ दिए, हाम्रो पुरानो भाँडा फुटेको छ, यसलाई प्रयोग गर्न निकै गाह्रो भइरहेको छ, नयाँ भाँडा माग्नुहोस्। माछा मार्ने व्यक्ति समुद्रमा गए र माछालाई बोलाए। माछा फेरि आयो र माछा मार्नेले भने, मेरो श्रीमतीले नयाँ भाँडा मागेकी छिन्, के तिमी यसलाई पूरा गर्छौ? माछाले स्वीकृति दियो र माछा मार्ने व्यक्ति नयाँ भाँडासँग घर फर्के। त्यो देखेर उनकी श्रीमती खुसी त भइन्, तर सन्तुष्ट भने भइनन्। थप इच्छाहरू राख्न थालिन्, नयाँ घर, महल, उच्च पद र अन्त्यमा समुद्रकी रानी बन्ने। हरेक पटक माछा मार्ने व्यक्ति माछासँग यी इच्छाहरू राख्न जान्थे र माछाले ती सबै इच्छाहरू पूरा गर्थ्यो। अन्ततः पत्नीले समुद्रकी रानी बन्ने इच्छा राखेपछि माछा मार्ने व्यक्तिले भने, हामीसँग अहिले सम्पूर्ण कुरा छ, फेरि किन? तर श्रीमतीको जिद्दियापनले गर्दा माछा मार्ने फेरि समुद्रमा गए र आफ्नो श्रीमतीको त्यो इच्छालाई राखे। यसपटक समुद्रलाई बडो आँधीले घेरिदियो। माछाले भने, घर जाऊ, तिमीले जे माग्यौ त्यहाँ हुनेछ। जब माछा मार्ने घर फर्के, उनले देखे कि सबै कुरा परिवर्तन भइसकेको थियो। महल हराएको थियो र उनीहरू फेरि पुरानो झोपडीमा फर्किएका थिए। यसरी उनीहरूको जीवन फेरि पहिले जस्तै गरी निर्धन र साधारण बन्यो। माछा मार्ने दाम्पतिले एउटा कठोर पाठ सिके। लोभ र अतृप्त इच्छाहरूले मानिसलाई सबै कुरा गुमाउन पुर्याउँछ। यस कहानीले लोभको खतराबारे महत्त्वपूर्ण शिक्षा दिन्छ, जुन अत्याधिक चाहनाहरूले मानिसलाई केही छैन भन्ने अवस्थामा पुर्याउँछ।